चाहिँ यहाँसम्म लगाएको छ है। यी के अरे क्यामेराले देखाउनु
सबले प्रतिनिधिमूलक जवाबदेही हुने हो।
एकदम एक लेयर छ भने यी हो क्या। यो लेयर चाहिँ खन्दै जाँदा माथिसम्म देखिन्छ। कतिखेर आउने अनि अन टाइम आउनु पर्दैन। यस्तो गरेर कहाँ हुन्छ? यहाँ हेर्नु त, तपाईँले गर्दा अड्किरहेछ। यो चाहिँ यस्तो भयो कि अब यो यसरी चक्ला चक्ला झऱ्यो होइन, झरिसकेपछि यो चाहिँ अति आवश्यक थियो क्या। हाम्रो अध्यक्षज्यूले पनि थुप्रोचोटि भन्नुभयो होइन। अनि हाम्रो सबैको सर्वे अनुसार चाहिँ यो गर्नुपर्ने भयो। यो चाहिँ यहाँदेखि यसरी यसरी लागेको छ क्या। सबैजना आउनु त। यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो मेरो त। यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुकेछ। यसको तल पनि एक एक छ क्या, यसको तल एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुरेछ। इनकेस यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो होइन, यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ यो सबै यो यिनीहरू। अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको। यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ।
यहाँदेखि मुनि मात्रै हो।
यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कता गयो? ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ? यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा हुन्छ। यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो तिन लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ ती तिन लेयर तलसम्म लगाएको छ, यो तलसम्म यो चिज हो। अब त्यो प्राविधिकले किन यस्तो के गरेको छ, कहाँ गएको छ?
प्राविधिक आउँदैछ।
प्रकाश त अघि आएको त।
15 नम्बरमा गएको भन्नु।
त्यसो गर्नु हुँदैन नि, के को 15 नम्बरमा जाने? उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसारको होइन, मैले त भन्ने कुरा भएन।
अहिले हामी तलसम्म हेर्दै गरौँ न, आइपुग्छ।
हेरौँ
स्थलगत चाहिँ
हेर्ने काम चाहिँ सकौँ।
यो चाहिँ संसारको आँखा
र अहिले तपाईँहरूलाई प्रत्यक्ष देखाएको छु मेयर साहब, वडा अध्यक्ष र स्थानीयवासीको मुचुल्कामा अहिले आजको कामहरू चाहिँ फर्स्टएडको लागि भएन तपाईँहरूले उपस्थित देखिरहनुपर्छ। कार्यपालिका सदस्य, स्थानीयवासीहरूको उहाँहरूको माग पनि यही हो कि स्थलगत निरीक्षण गरे पश्चात कामहरूको बिल भरपाई हुनुपर्छ भन्ने कुरा।
र हामीले यो चाहिँ यहाँसम्म लगाएको छ है। यी के अरे क्यामेराले देखाउनु, यहाँसम्म लगाएको छ। र यहाँ मैले अघि भने नि तल पनि एक लेयर छ भने यी हो क्या। यो लेयर चाहिँ खन्दै जाँदा माथिसम्म देखिन्छ यो होइन। यो तल एक, यो एक र यो तल तिनको लगाएको छ, माथि यो चाहिँ नि कतिको त्यो इन्जिनियरले भन्छ दुईको होला कतिको यसरी लगाएको छ। Any questions? मिडियाको छैन।
यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
देखा परिन्छ जस्तो लागेन। अब
तलतिर मेयर पार्कको तार जाली पनि
चलाउँदाखेरि ढुङ्गा पर्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ यो जाली?
मैले भन्दैछु त दाँतमा राम्रो आएन होइन,
जोखानाले नराम्रो भन्यो
भयो नि त। 16मा जाली लाउँदा यस्तो भयो, अब सितिमिति त्यता हेरिँदैन।
16तिर फर्किने कुरो छैन भनेपछि
गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
मिलाएर गर्नुपर्छ। ठिकै छ,
मिलाएर त्यहाँ हाम्रो बारहरू झरेको ल हेर्नु त। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु न, यो हामी त खोला खोलीमै बस्छौँ नि, थाहा छ नि त तपाईँहरू, म धेरै खोलामा कुद्छौँ।
खोलाले के गर्छ भन्ने कुरो त
यो त कसै केटाकेटीले आएर यहाँ फालेको त होइन। भन्नुको मतलब यहाँसम्म पानी आयो। यदि यो नलागेको भए त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क सेयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो?
मुनिको माटोहरू सबै एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त। दोस्रो जाली पनि।
यहाँ मुनि एक जाली छ।
यो फेरि यो गिटी पल्लो मात्रै छ।
104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ एक घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेबल भनेको 7,41,000 छ।
कुरो भइसक्यो दाइ, हल्लामा आउनु नि दाइ, साइन गर्नु।
र टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चान्चुन 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
7,41,000को भुक्तानी गर्नुपर्ने होइन त?
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगर निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
तर जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 1 1 र 2 1 1 को गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? 176 थान लाग्यो।
हजुर हजुर हजुर,
सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176 भित्र हो कि त्यो खालि?
त्यो अर्को परेन 200 थान मगाएको थियो, 200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
चाहिँ अलिकति धरानमा चाहिँ नौलो अभ्यास, जहाँ कि धरान 16 अन्तर्गतमा चाहिँ वडा अध्यक्ष को निरीक्षण गर्नुपर्ने ठाउँमा उपस्थितिमा चाहिँ अहिले चाहिँ सबै विभिन्न वडाबाट उपस्थिति भएर
सर, के छ अरे?
प्रश्न उठाइहाल्नु।
के भन्छ?
माइकवाला बाहिर निक्लिउँ त, नन माइकवाला भित्र जाउँ। अलिकति अलिकति यो माइकवाला बाहिर सबैजना।
हुन्छ, यसको अलिकति हाम्रो देखिएको यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भनिदिनु सर।
1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि। यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 1 1 को जालीको सङ्ख्या छ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 1 1 को जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट यो चाहिँ सुन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000 मेटेरियलको प्राइस।
741 चाहिँ भुक्तानी गर्नुपर्ने क्या।
हजुर, ल हस्, धन्यवाद।
यहाँ तल यहीँ बजाइदेऊ,
सिरियल गर्नु है, सिरियल त्यसपछि।
यता पनि यता पनि।
प्रत्यक्ष देखेर चाहिँ समन्वय पछाडि मेरो समन्वय पछाडि स्थानीयको मुचुल्का उठाइसके पछाडि उहाँहरूले चाहिँ प्रत्यक्ष
यसरी यहाँ 15 नम्बर वार्डको वडा अध्यक्षज्यूले चाहिँ सही गर्दै हुनुहुन्छ। यो
ल 15 को अध्यक्षबाट यहाँ सुरुवात रहेछ। ल सही।
पढेर के सुनाउनु यो
सही गर्दै
साथी एकजना भुक्तानीको लागि यहाँ पनि छ। ल तपाईँले
हजुर।
पहिले सबैले सही गरेपछि फोटो खिचौँ न हौ। सबले प्रतिनिधिमूलक जवाबदेही हुने हो।
एकदम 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 सही सही सही। र यहाँ चाहिँ अलिकति हाम्रो वडा नम्बर 15 को नरेश शिवराम अध्यक्षज्यूले चाहिँ अलिकति उहाँ चाहिँ सक्रिय तपाईँहरूले देखिराख्नु भएको छ र उहाँको सक्रिय पश्चात अहिले चाहिँ सबै जनप्रतिनिधित्वबाट त्यो चाहिँ ल
सबै वडा सचिवहरूलाई र कार्यपालिका सदस्यहरूलाई यो चाहिँ भुक्तानी हुनैपर्छ भन्ने हिसाबले राम्रो काम भएको छ भनेर।
हो, एकदम सही हो। र उहाँहरूले स्थलगत निरीक्षण गरे पश्चात चाहिँ उहाँहरूले चाहिँ यो भुक्तानी रोकिनु हुन्न भनेर संसदीय दलको नेतादेखि लिएर जनप्रतिनिधि सबैको उपस्थितिमा अहिले चाहिँ हस्ताक्षर सङ्कलन भइरहेको छ र तपाईँहरूले प्रत्यक्ष देखाइरहेको छु मैले। आज कार्यपालिका सदस्य हाम्रो सबैजना उपस्थिति र स्थानीय वासीको उपस्थितिमा यो कामहरू चाहिँ आज।
ल ल ल, यहाँ कार्यपालिका सदस्य सृजना नेपालजी
पछाडि पनि होला म्याम, पछाडि पनि होला, पछाडि।
यसको पछाडि अगाडि दुइटै गर्ने।
पढ्न दिनु न। यहाँ हेर्नुहुन्छ।
अहिले पढ्ने हो रोबरमा मात्रै हुन्छ।
अघि नै चाहिँ नपढ्नु पर्ने, अघि नै
यत्तिकै मान्छेहरू चाहिँ चाहिन्छ हामीलाई।
बस्दैन।
नगर प्रमुखज्यूको आज्ञाले र मेरो आज्ञाले म पढेर सुनाउन चाहन्छु। यो हिजोको निर्णय जुन आज हामी सही गरेका छौँ त्यसबारेमा हाम्रो छलफलका विषय तथा निर्णयहरू मात्र वाचन गर्न उपभोक्ता समिति सम्बन्धमा भन्ने एउटा विषय छ। विषय नम्बर 1 मा छलफल गर्दा उपभोक्ता समिति गठन भएको खोलाको ग्यापिन वाल लगाउने आयोजनामा प्रक्रियागत त्रुटि देखिएकाले नगर प्रमुख, उपप्रमुख, सम्पूर्ण वडाध्यक्षहरू र कार्यपालिका सदस्य समेतको उपस्थितिमा सर्वपक्षीय सहमतिमा आज मिति 2082 3 महिना 23 हिजोको कुरा थियो, 23 गते सोमबार दिउँसो 3 बजे सार्वजनिक परीक्षण गरी अनुगमन गरी नगरपालिकाबाट पत्रोच्चार गरेपछि वडा समितिको सिफारिसमा भुक्तानी दिने भन्ने थियो। यो कमा खमा उपमहानगरपालिकाको महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा प्रचलित ऐन कानुनको अधीनमा रही कार्यपालिका बैठकमा निर्णय गरी गर्ने भनेको छ। यो गमा प्रमुख प्रशासकीय अधिकृतलाई लेखिएको पत्र फिर्ता लिई सामाजिक सञ्जालबाट हटाउने र पत्र फिर्ता भएको कुरा सामाजिक सञ्जालबाट मार्फत जानकारी गराउने, साथै नगरपालिकाको आन्तरिक विषय जनप्रतिनिधि कर्मचारीको आत्मसम्मानमा चोट पुग्ने गरी कोही कसैले सामाजिक सञ्जालमा नराख्ने नलेख्ने। अब घ नम्बरमा विपद व्यवस्थापन सम्बन्धमा कार्य गर्नुपर्दा तत्काल विपद व्यवस्थापन समितिको बैठक बसी वा बैठक बस्न सम्भव नभए समितिलाई जानकारी गराई एकीकृत रूपमा विपद व्यवस्थापनमा लाग्ने भनेर यति हाम्रो बुँदागत रूपमा निर्णय भएको छ। र आज हामीले एउटा मुचुल्का उठाएर यहाँको स्थानीयवासी र चाहिँ जनप्रतिनिधिहरूको पनि हस्ताक्षर गरिसकेका छौँ। यो म पढ्ने अनुमति चाहन्छु। लिखितम हामी सरजमिन मुचुल्कामा रहने मानिसहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित बहुभाषिक पाठशालाको संरक्षण सोको पश्चिमतर्फ उत्तर दक्षिणतर्फ भई बग्ने सर्दु खोला वर्षेनी पुर्याउने क्षतिलाई रोकथाम गर्न धरान उपमहानगरपालिकाले नगरस्तरीय योजना उपभोक्ता समिति मार्फत निर्माण भएको तारजाली निर्माण कार्य सम्पन्न भइसकेकोमा सोको लागत प्राविधिक बिल बमोजिम जम्मा रु 17,40,294.22 पैसा मध्ये श्रमदानबाट 9,98,760.16 र बाँकी तारजालीको मात्र भुक्तानी लगत इस्टिमेटमा सम्झौता भए बमोजिम धरान उपमहानगरपालिकाबाट उपभोक्ता समितिले पाउनुपर्ने 7,41,000 हामीले जाने बुझे देखेसम्म सही साँचो हो। उक्त रकम उपभोक्ता समितिलाई भुक्तानी दिएमा पछिसम्म फरक नपर्ने बेहोरा हामी तपसिलका उल्लेखित व्यक्तिहरूले धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरू, स्थानीयवासी, धरान 16 स्थित बहुभाषिक पाठशाला प्रत्यक्ष लाभान्वित व्यक्तिहरूको उपस्थित रोहरमा यो सरजमिन मुचुल्का लेखाई सहीछाप गरी धरान उपमहानगरपालिकालाई बुझायौँ। यति छ।
ठिक छ, ल सबैले ताली बजाएर अनुमोदन गरौँ
सबैले ताली बजाएर।
ल। नगरपालिकाको पत्र अध्यक्षज्यूलाई दिनु अनि अध्यक्षज्यूले।
धन्यवाद छ। ल, धन्यवाद सबैजनालाई। हामी यहाँ उपस्थित सम्पूर्ण प्रमुख शासक सचिवज्यू, वडा अध्यक्षज्यूहरू सबैजना, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण स्थानीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि अहिले यो तारजालीको कुरामा अलिकति केही होइन समझदारी जस्तो थियो, त्यसलाई चाहिँ अब हामीले सकेका छौँ। कुलकृष्णले अहिले भर्खर वाचन गर्नुभयो, सबै कुरा भइसकेको छ। अब हामी भुक्तानी दिन आतुर छौँ। कार्यालयमा 100भन्दा धेरै मान्छे भेला भइराखेको छ भन्ने जानकारी पाइरहेको छु।
हेलो,
त्यसतर्फ जानु छ र वडाको पनि विभिन्न के अरे ऊ छ होला, कामहरू छ, त्यसले गर्दाखेरि हामी सबै त्यसतर्फ जान्छौँ।
माथि यहाँ छ नि गोबर के अरे त्यो कालो गोलो घरमा
र यो कहिलेकाहीँ अब लोकतान्त्रिक अभ्यास भन्नुपर्छ यसलाई, अन्यथा हामी मान्नु हुँदैन।
उमेर आउनु भएन, सकिसक्यो यहाँ। सकिसक्यो, आउनु पानी
र मैले के अरे हामीले त्यहाँ उसमा पनि गरेका छौँ। अब यो कुराहरूलाई चाहिँ अब यो कुरालाई जति पनि हुनुहुन्छ होइन संसारभरि चाहिँ हामीलाई हेरिराख्नुहुने हाम्रो समर्थकहरू, हामीलाई मन नपराउनेहरू पनि हुनुहुन्छ होइन। अब यो सबै कुराहरू अलि ढिलो भइराखेको छ, यस्ता यस्तै कारणहरूले यो छ। र एक आपसमा आक्षेपहरू पनि अब बन्द गरौँ हामीले। र त्यो कार्टुनहरू बनाउने होइन,
एआईबाट
अनि त्योहरू पनि त्यो कार्टुनिस्टहरू त्यो एआई भन्छ कि अहिले त, त्यो भर्खर भर्खर सिक्दै गरेको हुन्छ कि त्यो उनीहरूले प्र्याक्टिस गरेको होला क्या, अरू अरू विषयमा प्र्याक्टिस गर्नु होला, हाम्रो विषयमा प्र्याक्टिस नगर्नु होइन।
आर्टिफिसियल इन्टेलिजेन्स।
सेन्सर र फान्सरको विषयमा।
त्यो कुराहरू पनि गरिराख्नु भएको छ होइन। त्यो कोही पनि यहाँ त्यस्तो छैन, हामी सबै सेवा गर्न आएको हो। तर त्यही हो, अलिकति कहिलेकाहीँ हुन्छ, त्यो जहाँ पनि हुन्छ, स्वाभाविक छ।
ड्रममा पानी छैन होला अब।
त्यसमा त्यसलाई अन्यथा नमान्नु होला
अहिले आएर हेर्छु,
त्यो त हाम्रो जनप्रतिनिधि
भन्ने भन्न चाहन्छु। र सबैजनालाई यो चाहिँ नि समस्या समाधानको लागि क्रिएटिभली रचनात्मक तरिकाले सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले आएर हेर्छु।
कार्यपालिका सदस्यलाई।
नमस्कार छ, शुभ दिन सबैलाई।
लाग्यो के भन्ने कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले अहिले आइहाल्छ।
आउनु भएको थियो कता?